महिला हैन हरूको पक्षमा जहिले पनि म के अरे तपाईँको चाहिँ बोल्दै आएको मान्छे हो। मेरो जीवनको सङ्घर्ष जति तपाईँले हेर्नु भएको छ, सधैँ बोल्न नसक्ने मान्छेको पक्ष
नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। ठिकै छ हजुर।
तपाईँ यहाँनिर हिजोबाटै होला होइन खट्नुभएको यो चुनावको लागि चाहिँ के छ अहिले चुनावी माहौल कस्तो भइरहेको छ?
हजुर हजुर।
महिला हैन हरूको पक्षमा जहिले पनि म के अरे तपाईँको चाहिँ बोल्दै आएको मान्छे हो। मेरो जीवनको सङ्घर्ष जति तपाईँले हेर्नु भएको छ, सधैँ बोल्न नसक्ने मान्छेको पक्षमा बोलेको छु क्या मैले, होइन। एक्लै भए पनि दुई चारजना साथीसँग भए पनि त्यो हेर्दाखेरि त्यो देख्नुहुन्छ। त्यसले गर्दाखेरि म त्यहाँ पुगेपछि चेन्ज हुने कुरा हुँदैन, त्यहाँ पुगेपछि झन् टट्कारो रूपमा होइन। अब त हर्क साम्पाङ एक्लो छैन होइन।
धेरैजनाले चाहिँ यही कुरा।
पहिला 79 सालमा एक्लो थियो नि त, अहिले त एक्लो छैन होइन। देशैभरि तपाईँको चाहिँ हाम्रो सङ्गठन छ, माहौल एकदम राम्रो छ।
माहौल बनिरहेछ।
3 महिनाको आसपासमा यत्रो धेरै माहौल हामीले बनायौँ। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। तथापि अब पहिलो दल चाहिँ बनाइदिनु भएन होइन। फेरि जनताले जता भोट हाल्यो त्यता त्यसैलाई नै सम्मान गर्नुपर्छ। फेरि किन त्यहाँ हाल्नुभयो भनेर रिसाउँदिनँ। र चुनावको अगाडि चाहिँ अब आफूले जित्नुपर्ने थियो होइन। त्यसको लागि चाहिँ अब हामी पनि खेलाडी नै हो नि त।
त्यही त, धेरै आमा बुवाहरूले चाहिँ यो प्रश्न सोधिदिनु नि, हामी कन्फ्युज भइरहेछौँ।
त्यसले गर्दा
मत हाल्ने बेलामा पनि हामीले त्यही सोच्दै थियौँ, तर हामीले चाहिँ हाल्यौँ। अब के हाम्रो आउने वृद्ध भत्ताहरू चाहिँ नयाँ आयो भने रोकिन्छ त भन्नुहुन्थ्यो कि।
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। म कुरा गर्छु, अझै बढाउनुपर्छ भन्ने तर्फ लाग्नुपर्छ हामी।
भनेपछि चाहिँ पुरानो पार्टीले राखेको यो जनताको राम्रो एजेन्डाहरूमा चाहिँ तपाईँहरूले थप विकास गर्नुहुन्छ।
त्यो त सामाजिक तपाईँ हो त, त्यसमा त अब गर्नु पर्यो नि। अब पुरानोले गरेको भन्दैमा अब यहाँ मैले आएर यो रुखहरू मैले रोप्नु लागेको बिरुवाहरू क्या, म आउनु अगाडि थिएन नि त। अब अहिले पहिला मेयरले गर्यो, अब अहिलेकोले चाहिँ उखेल्नु काट्नु भन्यो भन्दा त्यो कस्तो मान्छे हुन्छ त? त्यो राम्रो काम हो नि त।
राम्रो कुरालाई चाहिँ सुरक्षित गर्नु पर्यो।
पुरानोले गरे पनि राम्रो काम हो नि त। त्यसलाई अझै मैले चाहिँ नि होइन बार लाउने, मल लाउने, जल लाउने काम गर्नुपर्छ। त्यो हो।
यो भनेपछि सुनसरीवासी र सम्पूर्ण नेपालमा भएका वृद्ध आमा बुवाहरू ढुक्क हुनु पर्यो।
त्यही त हो।
वृद्ध भत्ता चाहिँ एजेन्डा परिवर्तन हुँदैन, अझै सकेसम्म थपेर आउने सम्भावना छ, होइन त?
हुँदैन त्यो कुनै पनि हालतमा। हो, त्यो चिज हो। र अब युवालाई रोजगारी पनि सिर्जना गर्नुपर्छ होइन। वृद्ध भएर भत्ता पर्खिनुपर्छ भन्ने बाध्यता नहोस्। त्यसको लागि पनि अब मैले भने नि, अब रासोपाले पहिलो मत लिए पनि होइन, हामी त्यहाँ पुगिसकेपछि त उसकै मात्रै त होइन नि त, उसको घरको पैसा त होइन। बजेट बनाउने कुरादेखि लिएर हरेक कुरामा हाम्रो खबरदारी रहन्छ, हाम्रो सहभागिता पनि रहन्छ।
हजुर, सहभागिता छलफल तपाईँहरूको पनि एजेन्डा हुन्छ।
नत्र भने हामी त्यहाँ ताण्डव मचाइहाल्छौँ।
खबरदारी खबरदारी खबरदारीमा पछि
तपाईँलाई थाहा छ नि, भगवान् शिवको ताण्डव। हर्क साम्पाङ कस्तो मान्छे हो भन्ने त थाहा छ होला नि तपाईँहरूलाई
थाहा छ,
है।
बालेनले महसुस गरिसक्नु भएको छ।
त्यसले गर्दा हो हजुर।
बलियो पक्का हुनुहुन्छ होइन सर?
बालेन सरले पनि महसुस गरिसक्नु भएको छ।
तर एउटा प्रश्न मैले सोध्न आँटेको, पहिला नगरमा तपाईँ नगरमा पनि तपाईँ उठ्दा कि हजुर
त्यो नहुने कुरा त म हुनु त कहाँ दिन्छु त म त्यहाँ। तर यस्तो यस्तो छ नि त, तर यहाँबाट म अब चुनिनु पऱ्यो नि पहिला त। अब धेरै कुरा के गर्ने, चुनिएँ भनेको मैले
एउटा कुरा मलाई अचम्म लाग्छ, तपाईँ नगरमा जहाँ चाहिँ उम्मेदवारमा उठ्दाखेरि पहिला पनि पानीले सुरुवात गरेको थियो, तपाईँ पानी खुवाउँछु पानी खुवाउँछु भनेर बढी लाग्नु भएको हो नि त। अनि त्यो बेला पनि जहाँ तपाईँले जित्न आँट्दा पनि पानी परेको थियो, मैले याद गरिरहेको छु होइन।
म एकहोरो लागेको लागेको गर्छु।
अहिले पनि चाहिँ तपाईँको जुन दिन चाहिँ फागुन 20 गतेदेखि नै पानीको छिटाले स्वागत गरे जस्तो लागेको थियो होइन। अनि त्यसपछि 21मा पनि अलिअलि भयो, आज पनि यो मौसम हेर्दा चाहिँ
हो,
कोकाको पानी झारेको दिन पनि पानी
अहिले
पानी त आकार
परेको थियो।
पनि तपाईँको यो जितसँगै चाहिँ यो मौसम हेर्दा, माहौल हेर्दा प्रकृतिले पनि तपाईँलाई निकै स्वागत गरे जस्तै हामीले महसुस गरेका छौँ।
भएको धरानमा चाहिँ नि पानी, त्यही त पानीको पाइप काटिसक्यो अरे, कोकाको पानी काटिसक्यो अरे।
के भन्न चाहनुहुन्छ यसमा?
प्रकृति पूजक भएकोले मेरो त सिद्धान्तमै प्रकृति पर्छ, संस्कृति र प्रविधि भन्छौँ होइन।
हजुर,
प्रकृतिको पूजा पनि गर्छु म, बिरुवा रोपेर नमस्कार गर्छु सधैँ, रोप्छु होइन। त्यो चिज त्यसले गर्दा पनि होला।
तर तपाईँको यो भावना र तपाईँको यो एजेन्डा छ नि यो पानी सम्बन्धीको, यो चाहिँ तपाईँको जुन पहिलो चरणदेखि नै यो मिल्दै आएको छ कि, अनि यसमा चाहिँ हामी पनि कता कता घरिघरि सोध्छौँ क्या, कसरी चाहिँ यस्तो भएको होला।
हो त।
तपाईँको जुन भावना एजेन्डा छ अनि प्रकृतिले पनि तपाईँलाई साथ दिइरहेको हुन्छ क्या।
अब हो, अब
तपाईँले जुन मेयरमा जित्दा पनि एकदम ठुलो पानी परेको थियो होइन, जब तपाईँको रिजल्ट आयो त्यसपछि, अनि अहिले पनि यस्तै यस्तै
हो।
आज पनि पर्न लागेको छ।
भइरहेछ। अनि तपाईँको भावना एजेन्डा र यो सुनसरीको यो होइन, फाइनल नभए पनि सुरुवाती चरणमा चाहिँ यो देख्दा चाहिँ सबै चाहिँ तपाईँको जित हुन्छ भन्ने आशामा हुनुहुन्छ नि त।
तर आजै त फाइनल हुन्छ र। मैले अब हुन त फेरि धेरै बोले जस्तो हुन्छ होला, 20 नम्बर वडासम्म गन्दाखेरि 4-5 हजारले अग्रता लिन्छौँ होला हामी जस्तो लाग्छ मलाई चाहिँ। त्यति चाहिँ अग्रता हुन्छ 4-5 हजार।
अग्रता भन्दा पनि एकै नम्बरले पनि जित्नुभयो भने पनि खुसी हुनुहुन्छ नि सुनसरीमा।
हो होइन, धरान 20सम्म गन्दा चाहिँ, किनभने तल छ, तल चाहिँ मलाई त्यत्रो अब छैन, धरानबाट चाहिँ म त्यस्तो छ, तलबाट पनि राम्रै आउँछ होला।
हजुर, अब तपाईँहरूको श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र प्रतिस्पर्धा देखिएको छ नि त अहिले चाहिँ, अहिलेसम्ममा चाहिँ।
हो।
अब पछि पनि त्यही हुन्छ अन्तिम चरणसम्म भन्ने छ कि?
यस्तो छ, अब हामी तपाईँको छैन प्रतिस्पर्धा, अब हेरौँ न, पहिला गनिसक्नु दिउँ होइन। जित अग्रता उहाँहरूको धेरै छ, नेपाली जनताले चाहेको कुरा के हामीले भन्ने त होइन। अब जनतालाई दोष्ने, जनतालाई के अरे गर्नु मिल्दैन। जनताले उहाँहरूले पहिलो बनाउनु भयो, अब हामीलाई त्यस्तै स्थानमा राख्नु,
यस्तो जितमा चाहिँ यो भाग्य र लकको कुरा पनि हुन्छ भन्छन्, के भन्न चाहनुहुन्छ तपाईँ यसमा?
त्योभन्दा पनि कर्म जस्तो लाग्छ मलाई।
हजुर,
मैले पनि मेयर भएर आराम गरेर हिँडेको भए होइन, मलाई अहिले मौका दिनुहुन्न थियो।
होइन, तपाईँले कर्म पनि गर्नुभएको छ, मेहनत पनि गर्नुभएको छ, तर जब तपाईँको भाग्यमा चाहिँ यो राजनीतितर्फ अलिकति समय आएपछि नै तपाईँ होमिनु भयो होला जस्तो लाग्छ क्या।
त्यो चाहिँ
कहिलेकाहीँ भाग्यमा भएको कुरा ढिलो नतिजा आउँछ भन्छन्, के यो हो?
हो, त्यो पनि हो कि बा त्यो पनि हो कि त, त्यो चाहिँ तपाईँले हेरिदिनु नि ल, हात हेरिदिने बा एक सिट जितेर प्रधानमन्त्री हुने लेखेको छ भन्ने पनि लेखेको छ कि फेरि आया हो, हाँसौँ भनेर है, फेरि फेरि ट्रोल बनाइहाल्छन् फेरि।
होइन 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 भने त हजुर, होइन भने त राजनीतिमा हजारौँ प्रतिस्पर्धीहरू आउँछन् नि त, तर त्यसमा एउटा दुईटा मात्र पुग्छन् नि त, त्यही भएर चाहिँ जस्तै यो पद पाउने पनि भाग्यमै र क्रम।
हजुर, कर्म हो, कर्म हो। र मलाई चाहिँ के लाग्छ भने यहाँ साथ दिनुहुने सबैजनाको एकमुष्ट कर्म हो यो। म एक्लो, म चाहिँ अगाडि सरेको एकजना पात्र हो। मलाई यहाँसम्म पुर्याउने, यहाँ बस्ने, मतदान दिने होइन, मलाई विरोध गर्नेहरूको पनि ठुलो हात छ।
हाम्रो श्रम संस्कृति अध्यक्ष हर्क सरको चाहिँ पत्रकारज्यूहरूले इन्टरभ्यू लिइराख्नु भएको अवस्था।
विरोध पनि राजनीतिमा चाहिन्छ क्या, विरोध गरेपछि चाहिँ देखिन्छ नि त, नोटिस हुन्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि विरोध गर्नेहरू, विपक्षीहरू, मसँग प्रतिस्पर्धा गर्नेहरू, मलाई मुर्दाबाद भन्नेहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
सजिलो पायो त कहाँ पाइन्छ र दाइ, अलिकति दुःख गर्नु परेन।
को धन्यवाद दिन्छु म।
जस्तै धरान 15 वासीको, म चाहिँ धरान 15 वासी पनि भएकोले उहाँहरू आमा बुवाहरूले चाहिँ भन्नुहुन्छ हर्क साम्पाङले बोल्दाखेरि चाहिँ अलिकति हुन त तनाव हुन्छ होला कामको जिम्मेवारी भएर, तर अलिकति राम्रो बोलिदिनु भयो भने उहाँको यति धेरै समर्थक हुन्छन् भन्नुभएको छ कि।
राम्रो त राम्रो छ त, कस्तो राम्रो बोलिरहेको छु, कस्तो राम्रो बोलिरहेको छु।
अब सांसद भएपछि चाहिँ तपाईँले त्यो लागू गर्नुहुन्छ होइन? राम्रै बोल्नुहुन्छ, तर घरिघरि चाहिँ त्यो बोल्दा बोल्दा
तर सदनमा पनि सुन्नु न, सदनमा पनि अब नचाहिँदो कुरा, राष्ट्रघाती कुराहरू आयो भने त म त त्यहाँ त बोल्ने मात्रै होइन, त्यहाँ त फेरि
त्यही कमाइदिने।
होइन, धेरैजनाले चाहिँ अब यो जातिको कुरा चाहिँ नगर्नु, अरू चाहिँ सबै राम्रो छ भन्नुहुन्छ कि।
किनभने
तपाईँलाई सुझाव, जातीय कुराहरूको कुरा चाहिँ नगर्नु भन्नुहुन्छ क्या।
के को कुरा, जातिको कुरा कहिले गरेर मैले कहिले गरेर जाति,
त्यो कहाँ कहाँ क्लिपहरू आएको देखेर आमा बुवाहरूले
त्यो त 17-18 मिनटको भिडियोलाई 2 मिनटको मात्रै क्लिप क्या काटेर राखेर कहाँ हुन्छ त? त्यस्तो छ क्या। त्यो पानी ल्याउँदा एउटा खाँदेको बोलौँ।
एकछिन पानी
त्यो विषयमा मन लाग्यो, जस्तो बालेनलाई चाहिँ राई लिम्बूले भोट हाल्छन् र भन्ने क्लिप्सहरू पनि एकचोटि बोल्नु भएको थियो, त्यही विषयमा मैले थपेँ।
हजुर, ए हो त, त्यसमा चाहिँ प्रश्न थियो नि त, राई लिम्बूको भोट काट्नु गएको तपाईँ भन्नुभयो नि त मलाई।
ए हजुर हजुर,
प्रश्नमै किशोर श्रेष्ठको त्यस्तो थियो, अनि मैले भनिनँ त हो, अनि राई लिम्बूको भोट काट्नु जाने तपाईँ भनेर भन्नुभयो कि उहाँहरूले, अनि राई लिम्बूको भोट भनेर यति पनि गर्न सकेन भने म के सांसद बन्नु होइन, के सांसद बन्नु?
त्यो प्रश्नको एन्सरमा त्यस्तो आएको। हजुर हजुर, सांसद बन्नु।
आची आची
सर, एउटा प्रश्न, तपाईँले जुन अहिले सांसदको कुरा गर्दा अब तपाईँ सांसद हुँदा पनि तपाईँको हावभाव, तपाईँको जुन अहिले जसरी छ त्यस्तै हुन्छ
कस्तो हुन्छ?
होइन? अलिकति केही परिवर्तन हुन्छ कि, अलिकति केही हुन्छ कि तपाईँ यस्तै नै हुनुहुन्छ कि?
केही परिवर्तन तपाईँहरूले पाउनुहुन्छ, तर नेचर मेरो त्यही हो होइन, स्वभाव त्यही हुन्छ, स्वभाव त्यही हुन्छ।
हजुर, नेचर स्वभाव जसरी अहिले हिँडिरहनु भएको छ त्यस्तै। हजुर
म अन्याय देख्न सहन्न होइन, गलत कुराहरू म स्वीकार्दिनँ।
हजुर,
म एक्लै भए पनि हिजो लडेर आएको मान्छे हो, म कसैले बोकेर लिएको के अरे मान्छे होइन, मिडियाबाट जन्मेको मान्छे पनि होइन, त्यो सडक सङ्घर्षबाट आएको मान्छे भएको कारणले अब हेरौँ सदनमा पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न मेन कुरा त। अब तपाईँले धेरै पहिल्यै सोधिराख्नु भएको छ, भरे फेरि पुऱ्याएन भने त के गर्ने हो, सेकेन्ड भएछ।
जस्तै सडकमा एक्लै।
नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। ठिकै छ हजुर।
तपाईँ यहाँनिर हिजोबाटै होला होइन खट्नुभएको यो चुनावको लागि चाहिँ?
हजुर हजुर।
के छ अहिले चुनावी माहौल, कस्तो भइरहेको छ? माटोले कतिको लिड गरिरहेको छ? क्षेत्र नम्बर 1 मा कतिको सम्भावना छ? धेरै नै जनताहरूले चासो गरिरहेको कारणले गर्दा जनताको क्वेसन मैले तपाईँहरूलाई सोध्दैछु।
र नेपालभरि नै चासोको विषय सुनसरी क्षेत्र नम्बर 1 पनि पर्छ, जहाँ सर्वोच्च नेता हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष नै यहाँबाट उठ्नुभएको छ। र पछिल्लो समय हेर्ने हो भने जुन वडा नम्बर 1, 2, 3 जुन दोब्बर मतले चाहिँ राजसभाको हाम्रो हुनुहुन्छ, उहाँले चाहिँ अग्रता कायम गरिराख्नु भएको थियो भने त्यसरी गरी हामीले वडा नम्बर 4बाट जुन हाम्रो मत परिणाम आयो त्यो मत परिणामले चाहिँ हामी ढुक्क छौँ भन्ने एउटा हामीलाई अनुभूति दिन्छ। किनकि हाम्रो स्थानीय तहलाई पनि मैले चाहिँ अलिकति आकलन गर्न सक्छु, किनकि म स्थानीय तहमा पनि थिएँ काउन्ट गर्दाखेरि। अरूको एउटा इक्जाम्पल, अरूको चाहिँ 2000-2200 भोट हुँदाखेरि हाम्रो 160-70 भोटहरू कायम भएको देखेको थिएँ क्या त्यो पहिलाको। त्यही भएको कारणले चाहिँ म स्थानीय तहलाई रिफरेन्स अलिकति लिँदाखेरि त्योभन्दा धेरै राम्रो भोट खसेको चाहिँ मैले अनुभूत गरेको छु।
अब हिजो जुन सुरुवातीमा तपाईँहरूले होइन सर्वदलीय बैठक बसिसकेपछि मतगणना सुरु भयो होइन, त्यो सवालमा चाहिँ घन्टीले लिड गर्यो, निकै नै तनाव भनौँ न शुभचिन्तकहरू एकदमै तनावग्रस्त थियो।
अँ र
तपाईँ चाहिँ एउटा अब फिल्डमा इन the field तपाईँ खटिरहँदाखेरि गन्दै गर्दाखेरि तपाईँलाई चाहिँ मनमा कस्तो थियो, कस्तो डर थियो कि के अप्ठ्यारो भयो कि के छ?
मलाई त ढुक्क थिएँ नि, त्यस्तो त केही थिएन, त्यस्तो केही अनुभूतै गरिनँ मैले, किनकि मलाई स्थानीय तहको रेकर्ड थाहा थियो होइन। अनि हामीले गरेको काम लगभग लगभग त्यहाँ आउने भनेको अन्य दलकै आउने हो भनेर म त ढुक्कै थिएँ। मैले त भिडियोमा पनि भनिरहेको छु, वडा नम्बर 1, 2, 3 काउन्ट गरिरहँदाखेरि तपाईँहरू नआत्तिनुहोस्, नडगमगाउनुहोस्, हाम्रो जति पनि शुभेच्छुक हुनुहुन्छ, समर्थक हुनुहुन्छ, मैले बारम्बार फेसबुकमा पनि आफ्नो पोस्टबाट पनि मैले भनिरहेको छु, नआत्तिनुहोस्, हामी 4बाट उठ्नेछौँ, तपाईँहरूले 8बाट 4बाटै सङ्केत पाइहाल्नुहुन्छ कस्तो छ माटोको माटो प्रेमीहरू हुनुहुन्छ भनेर मैले 4बाट भनिसकेको छु, सबैलाई भनेको थिएँ क्या। त्यही भएको कारणले अहिले 7सम्म गणना भइरहेछ र 7सम्ममा हाम्रो लगभग 1000 मतले अग्रता आइरहेको छ भने वडा नम्बर 8मा त सिधै अहिले मैले अलिकति मत परिणामहरू हेरेँ, त्यसमा हाम्रो माटैमा आएछ क्या, अरू कुनै दलकै देखिनँ क्या।
लिड गर अग्रता। ए भनेपछि 8मा त झन् एकदमै
धेरै धेरै माथि जान्छौँ। 9मा अलिकति, अब 9मा अलिकति छ, त्यसमा 10 वडाबाट त हामी लगभग लगभग हाम्रै निकै नै मतान्तर हुन्छ।
निकै निकै नै पछि पार्नुहुन्छ घन्टीलाई।
वडा नम्बर 10बाट 10, 11बाट निकै मतान्तरले फरक हुन्छ।
ए भनेपछि अब यो क्षेत्र नम्बर 1 को अहिले जानकारी गराउनु भयो होइन, अन्य जिल्लातिरको माटोको जुन श्रम संस्कृति पार्टीको बारेमा कतिको अपडेट हुनुहुन्छ, विशेष गरेर चाहिँ नेपालकै केन्द्रित झापा 5 को हाम्रो समीर सर हुनुहुन्छ होइन, त्यहाँको के छ जानकारी गराउनुहोस् न त्यसको बारेमा।
हजुर, उहाँ तेस्रो स्थानमा हुनुहुन्छ अहिले चाहिँ, उहाँ तेस्रो हुनुहुन्छ। सम्भवतः उहाँले त अब भोट काउन्टिङको क्रममा सम्भवतः उहाँ दोस्रो पनि बन्न सक्नुहुन्छ होला, किनकि अब केपी हाम्रो पहिलाको भावी प्रधानमन्त्री पहिलाको है, उहाँलाई पनि जित्ने हो कि हुन्छ कि भन्ने आशंका चाहिँ राखेको छु, किनकि
हो, कम्पिटिसन चाहिँ तपाईँको बालेन र केपी ओलीको हुन्छ भन्ने खालको आङ्कलन गरेका थिए जनताले, तर अहिले चाहिँ ठ्याक्कै उल्टो भयो।
आकलन गरिएको थियो, तर उहाँको मतान्तर माथि भएर पनि
समीर सर र पूर्व प्रधानमन्त्री केपी शर्माको पो प्रतिस्पर्धा कम्पिटिसन भइरहेको छ।
उहाँको कम्पिटिसन भइरहेको छ, त्यो भइरहेको छ झापा 5मा चाहिँ भने अरू ठाउँमा हाम्रो ससा ठाउँमा अग्रता कायम पनि भइरहेको छ। त्यसै गरी अब जति पनि हाम्रो सुनसरी क्षेत्र नम्बर 1लाई चासोको विषय जति पनि हाम्रो शुभेच्छकहरू हुनुहुन्छ, तपाईँहरूलाई अबको समय भनेको चाहिँ नडगमगाउनुहोस्, हामीले हिम्मत हारेको छैनौँ र यो पहिला पछिल्लो मत परिणामबाट तपाईँहरूले एउटा हौसला पनि पाइसक्नु भएको छ भनेर मैले पनि अनुभूत गरिरहेको छु, तपाईँहरूले पनि अनुभूत गर्नुहोला।
तपाईँ अब अहिले काममै खटिरहनु भएको छ होइन, रात दिन नभनिकन चाहिँ अब अहिले भनौँ न यो मतगणनामा चाहिँ एउटा जिम्मेवारी पदमा भएर जिम्मेवारी लिएर चाहिँ काम गर्दै हुनुहुन्छ। अनि अध्यक्ष श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षज्यू सँग पनि के वार्ता अहिले भएको छ, बिहान संवाद भएको छ कि?
उहाँले के छ कस्तो छ भनेरको त्यहाँको ताजा अवस्था चाहिँ बुझ्नुभएको छ। यहाँ त्यो बाहेक चाहिँ अरू हामीसँग संवाद हुन सकेको छैन, किनकि म यहाँ खटि नै रहेको छु। फोनहरू आइरहेको थियो, मैले उठाउन नि कति पाएकै छैन होइन, किनकि म भित्र भएपछि सर्वदलीयबाट निर्णय गरेको छ, हामी फोनहरू कुनै पनि इक्विपमेन्टहरू चाहिँ भित्र लाँदैनौँ भनेर हामीले नि सर्वदलीय बैठक गरिसकेपछि फोन बाहिर हुन्छ।
ए ए
त्यो भएको कारणले उहाँसँग एकचोटि संवाद भयो, त्यस पछाडि भएको छैन।
ए भनेपछि अब अन्तिममा छौँ हामी होइन, जाँदा जाँदै थुप्रै शुभचिन्तकहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ होइन, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर, जति पनि हाम्रो माटो समर्थक, माटो शुभेच्छुक हुनुहुन्छ, तपाईँहरूलाई जुन एउटा मत परिणाम वडा नम्बर 1 र 2, 3मा जुन तपाईँहरूले त्यो अनुभूत गर्नुभयो, त्योभन्दा अब हामी फरक फरक मतले र हाम्रो फरक मतान्तरले हामी विजय गर्छौँ। त्यो तपाईँहरू निढुक्क भएर बस्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि। दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि मैले संवाद गरेको थिएँ, कुराकानी, अन्तरङ्ग कुराकानी गरेको थिएँ भने हाम्रो सुमन श्रेष्ठ भाइ हुनुहुन्छ। उहाँ चाहिँ तपाईँको केन्द्रीय सदस्य हुनुहुन्छ, युवा, एकदम भर्खरको युवा पनि हुनुहुन्छ होइन, जसले गर्दा पनि उहाँले सम्पूर्ण जानकारीहरू गराउनु भएको छ। अध्यक्षसँग संवाद भयो भएन होइन, अहिले राजनीतिक चाहिँ मतगणना अहिले झापा 5मा के हुँदैछ होइन, समीरको बारेमा पनि सोधेको थिएँ भन्ने सबै जानकारी गराउनु भएको छ। बाँकी म अरू अन्य व्यक्तिहरूसँग पनि, जिम्मेवारी व्यक्तिहरूसँग पनि कुरा गर्नेछु।